ल गिफ्ट,
खोल्नु खोल्नु, खोलेर हेर्नु।
ल ल गिफ्ट आयो, गिफ्ट आयो, गिफ्ट गिफ्ट गिफ्ट। के चाहिँ आयो त नि गिफ्ट?
बिस्तारै है, बिस्तारै गर्नु।
ल happy Father's Day,
Thank you.
आगर।
thank you.
मलाई फादर्स डेमा चाहिँ यसरी स्वागत गर्दा म आफूलाई नै, किनभने मेरो हर्षको आँसु आयो है, दुःखको आँसु होइन, हर्षको आँसु आयो। सदा सदा तिमीहरूलाई चाहिँ मेरो आशीर्वाद होस्, धेरै कमाउनु है, कमाएर तिमीहरूले आफ्नो खुट्टामा टेकेर गरिखानु है नानी हो। मेरो यो आशीर्वाद छ। म त आज भोलि हो। धन्यवाद।
छोराछोरीप्रतिको माया चाहिँ मनमा हुँदो रहेछ कि बाउहरूलाई होइन, बाउले देखाउन मात्र सक्दैन रहेछन् कि साथीहरू। मैले चाहिँ त्यो यसो विचार गरेँ, मलाई बाउलाई त माया लाग्छ होला, माया गर्छन् होला जस्तो लाग्दैन थियो, तर
पाएन।
जय नेपाल सर। आमामामा के हो यस्तो, के हो यस्तो? चुवाई, ल हेरौँ है त, चुवाई रोटी यसो गर्ने अनि हेरौँ है फाइनली कस्तो हुन्छ।
पक्रिने पक्रिने।
So hey guys, welcome back to my new video. So आजको ब्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ। अनि आज चाहिँ के हो अरे, आज चाहिँ के हो अरे कमला, आज के हो अरे? फादर्स डे, बाउको मुख हेर्ने दिन अरे। अनि त्यही भएर हाम्रो त घरमा धमाधम हुँदैछ कि छोरीहरूलाई चाहिँ यस्तो निकै यो हुन्छ नि त, छोरीहरूलाई रहर हुन्छ नि त, त्यही भएर पुरै गर्दैछन्। म चाहिँ कलेज गरेर अहिले भर्खरै आएको, त्यो डेकोरेसन गर्दैछन् यतातिर। ओहो, खानेकुरा त टन्नै ल्याएको छ त, मेरो मुख हेर्देऊ न बरु।
तेरो छोरीले हेर्छु भनेपछि छोरालाई।
हो र, अनि त ड्यास राम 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 के हो, ऐना हेर्दै चटक्क। हेलो, लु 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 सुरु गरिहालौँ, अलिक चाख्न पाइन्छ कि हामीले पनि। ल ल ल ल, आमा चाहिँ नबस्ने खै त, आमा पनि बस्ने। ल ल अनि पो सुहाउँछ त जोडी। ल ल हेर त, बाउलाई एक्लै बार्दै
बाउको मुख हेर्ने,
मम्मीकै मुख हेरेर बस्ने अरे।
म मेरो मुख हेर्ने नि बसिहाल्छु नि त मेरो
बस्न बस्न आएर बस्न छिटो।
बाबाको मुख हेर्ने, बाबाहरू त खुसी त नखाने।
त्यो हट्नु न,
आमामामा बाउको त नि
बाउ खतरा छन्, हामी यस्ता छौँ, सुहाउँदैन नि त जोडी।
मैले फोटो आएँ क्या। एकछिन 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 गर्न एकछिन।
म
म पनि यहाँ बस्छु, मलाई पनि खुवाऊ ल। ल ल हुँदैन त्यसरी बस्नु त।
अन्त कसरी चाहिँ त्यहाँ बेलमा हुन्छ त?
उनी गएर के भने
यहाँ बस्छु ल, खुवाऊ मलाई।
यसलाई पक्रिँदो रहेछ
सफा लाइन
एउटै फोन हुन्छ
ले म खुवाइदिन्छु यहाँ, पकड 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 पकड, औँला छोपी हेर न।
एउटै खाना एउटै कुरा।
ल ल happy Father's Day,
Thank you.
आगर।
thank you.
अब खानु न तपाईँले फेरि,
ल
तपाईँले अलिकति चुसेर दिनु न फेरि अझै खुवाउँछु, अझै खुवाउनु भयो।
पाले पिलो पाले पिलो खाऊ।
यहाँ खुवाउँदा नि आएर नि।
तैँले नि भाउजू तैँले दिनुहोस् न। खतरा आयो त, यति लागेको छ भाइ छु नि भएको
ओहो, गिफ्ट सिफ्ट पनि बन्दोबस्त छ, म चाहिँ यहाँ हेर्ने मात्रै सबै यिनीहरूको काम। ल ल गिफ्ट,
पक्रेर दिएन त्यो दियो भने
खोल्नु खोल्नु, खोलेर हेर्नु।
ल ल गिफ्ट आयो, गिफ्ट आयो, गिफ्ट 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 के हो छ त यसमा? ल ल गिफ्ट अनबक्सिङ बसेर गर्नु, बसेरै।
बस्नु बस्नु बस्नु।
ल मेरो त्यो गरेँ
ल ल ल, खोल्नु खोल्नु न, खोल्नु खोल्नु न, मैले खिचिसकेको छु।
तपाईँ बस्नु न।
ल के चाहिँ आयो त नि गिफ्ट?
बिस्तारै है, बिस्तारै गर्नु।
आँटी नि बाबा आँटी हाल्छ। कस्तो कपडा ल्याइदियो नि तिमीहरूले, यति हुन्छ नि त बाबुलाई त्यो कपडा म पत्याएको छु नि।
नगर, तेरो बोली निस्किन्छ सबै। हो
के हुन्छ त मेरो बोली
अलिकति आएर
ओहो, गिफ्ट त ठुलै छ कि क्या हो?
आमै हो,
ओहो
खतरा रहेछ नि गीत है।
मेरी आमा हो।
बाबालाई छोराको यस्तो।
ल गिफ्ट
हुन्छ रहेछ।
कस्तो लाग्यो त फोटो?
राम्रो लाग्यो?
कसो सल्लाह थियो है
धामी बाजेको फोटो।
नवराज साथै छोरी कमला साथसाथै बुहारी कमला, हुन त कस्तै एउटै नाम भन्नुहुन्छ होला तपाईँहरूले, तर त्यस्तै नै अब जोड्दै आएकाले कमला नै है। आज मेरो छोरा छोरी साथै बुहारीले यस्तो गिफ्ट दिँदा मलाई फादर्स डेमा चाहिँ यसरी स्वागत गर्दा म आफूलाई नै, किनभने मेरो हर्षको आँसु आयो है, दुःखको आँसु होइन, हर्षको आँसु आयो।
सुन्नु
त्यसकारण सदा सदा तिमीहरूलाई चाहिँ मेरो आशीर्वाद होस्, धेरै कमाउनु है, कमाएर तिमीहरूले आफ्नो खुट्टामा टेकेर गरिखानु है नानी हो। मेरो यो आशीर्वाद छ, म त आज हो भोलि हो। धन्यवाद।
ताली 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 होइ ताली। खुट्टै ढोएन आफूले त खुट्टा खुट्टाले।
नानी हाँसी है मेरो त।
गएन नि त।
फादर्स डेमा चाहिँ हाम्रो
यहाँ छोइराख्ने
सिम्पल सेलिब्रेसन मनाउँदै फादर्स डे मनाउँदैछ। बाउ त झन्डै रुइदे छोरीहरूको गिफ्ट पाएर।
रुइदिनु भयो भन्न है भाइ।
गाउँले भाषा बोल्छ क्या यो फेरि अर्ग्यानिक।
अर्ग्यानिक, हामी अर्ग्यानिक मान्छे भएर त्यस्तो उयो गर्न नै आउँदैन। अझै भाषण जान्थ्यो, म रुन खोजेँ भन्नुहुँदैछ, फेरि अझै भाषण जाने कि एक दुईवटा। लु यसको बारेमा यसो सुनिदिउँ न त। यो चाहिँ हाम्रो ड्याडी चाहिँ धामी हुन्, त्यही भएर यो गिफ्ट कमलाहरूले ल्याएर बनाइदिएछन्। यसको बारेमा एक दुई शब्द केही जान्छ कि?
के को बारेमा
यसको बारेमा केही भनिदिनुहुन्छ कि?
खै के भन्नु र भन्नु त, हुन त सबैले नै मलाई यस्तो यो चम्मरलेको झारीलेको चाहिँ कुलदेवताको देख्नु नै भइरहेछ। अगर अन्य नदेख्नेहरूले पनि मेरो नाम पूर्णबहादुर खड्का हो र म चाहिँ यस कालीकोटे खड्काभित्रको एउटा यसो कामनेले भेटिहाल्यो र यसो कुलपूजा गर्दै हिँड्थेँ र त्यस दिन चाहिँ मेरो नानीहरूले यो फोटो लिनुभएको रहेछ र आज यो बाउको मुख हेर्ने दिन भनेर चाहिँ यो एउटा सानो फोटो एउटा गिफ्ट जस्तो चाहिँ मलाई दिनुभयो मेरो छोराछोरी बुहारीले।
के को लागि आएन
र ठिकै छ भने म पनि खुसी लाग्यो, मनैदेखि हर्ष मानिराखेको छु म आज, किनभने यो पहिलो दिन मेरो चाहिँ मेरो बाउको मुख हेर्ने दिन भनेर मेरो तिनैजना छोरा बुहारीले मलाई स्वागत गरेर उनीहरूलाई पनि मैले आशीर्वाद दिँदैछु र सदा सदा खुसी रहनु होला, चिरञ्जीवी आयु होस् भनी यो दुई शब्दलाई यहीँ राख्दै म मेरो छोराछोरीमाथि सम्पूर्ण परिवारमाथि मेरो यही नै
ए गोली तिमीलाई त म त के गर्नु हाल्ने राख्ने मेरो बोकेर राख्ने बानी हुन्थ्यो त, त्यही राख्यो पस्दैन।
ए यत्रो यहाँ भाषण तपाईँ के को हल्ला त्यो?
हार्दिक टक्राउँदैछु। धन्यवाद।
धन्यवाद धन्यवाद।
भाषण हामी छैनौँ
भाषण सकियो हाम्रो ड्याडीको यस्तै थियो भाषण। हाम्रो सानो फादर्स डेको सेलिब्रेसन यस्तै थियो। अनि सेलिब्रेसन गरियो, बाउको भाषण पनि गयो। अनि छोरीको चाहिँ एक दुई शब्द जाँदैन हौ, एक दुई शब्द।
मलाई आउँदैन के भन्नु?
भन्ने त जा भन्दैन भन्दैन त भाइहरूले बाबाको मुखमा दिनु के गर्नु यस्तै गरेर हेर्नु।
म
च्याट यस्ता च्याट ठेकाको त यस्ता च्याट ठेकाको त जाँदैन।
अब यस्तै गरेर हामी
के म त त्यस्तो केही आउँदैन।
सानो भन्दै अरे क्या बाउको लागि केही।
भोलि पर्सि कुरा जानिँदैन, आज हामीले यस्तो गऱ्यौँ बाउको लागि भन्नु त्यति भन्न सकिँदैन।
हेर न हेर न।
के
हामी सधैँ सधैँ डेलीको यस्तै गरेर मनाउन पाऊँ भन्न।
होइन क्या, यो फोटो अस्तिदेखि भनेको भने हुनुहुन्थ्यो क्या ड्याडीले, यो दिवालीको फोटो ल्याइदिए ल्याइदिए बनाउनु पर्यो बनाउनु पर्यो भनेर त्यो
के म छ म छ।
हो त्यस्तै भन्दा भइगयो।
फाइनली साथीहरू हामीले सानोतिनो सेलिब्रेसन पनि गरिसक्यौँ। अनि यो खासै ठुलो सेलिब्रेसन पनि गर्न सकिएन। हाम्रो प्लान पनि धुमधामै गर्ने त होइन, मुख हेर्ने सानोतिनो बाउलाई भनेर हामीले यस्तो तरिकाले गरेको हौँ। म ठुलो गर्न नि सकिएन, सानोतिनो गऱ्यो। फेरि दिदीहरूले सब ठिक पाइराख्नु भएको चाहिँ म बिहान त कलेज गएको थिएँ, अनि कलेजबाट आउँदा चाहिँ टक्क भिडियो नि गरिदिउँ न, एउटा मेमोरी होस् भनेर चाहिँ मैले भिडियो गरेको साथीहरू। अनि मैले एउटा नोटिस गरेँ कि यो भिडियोमा भ्लगमा मैले एउटा नोटिस गरेँ, ड्याडी हामीले गिफ्ट दिँदाखेरि नि दिदीहरूले गिफ्ट ल्याउनु भएको रहेछ फोटो, ड्याडीको फोटो बनाएर। अनि फोटो दिँदाखेरि चाहिँ ड्याडीको मुहारमा हल्का आँसु आँसु आउनु आँटिरहेको थियो। छोराछोरीप्रतिको माया चाहिँ मनमा हुँदो रहेछ कि बाउहरूलाई होइन, बाउले देखाउन मात्र सक्दैन रहेछन् कि साथीहरू। मैले चाहिँ त्यो यसो विचार गरेँ, मलाई बाउलाई त माया लाग्छ होला, माया गर्छन् होला जस्तो लाग्दैन थियो, तर अब के थाहा भित्र होइन, भित्रभित्र त गर्दो रहेछ नि त। अनि म चाहिँ बाउले मलाई माया गर्छन्, हामीलाई माया गर्छन् जस्तो लाग्दैन थियो क्या। बाउले माया कहिल्यै नदेखाउने, जिन्दगीमा मायै नदेखाउने, कहिले माया नदेखाउने गर्नु त, अप्काउने कराउने जसको पनि त्यस्तै हो कि साथीहरू, मेरो मात्रै त्यस्तै हो होइन। अनि त्यही नै हो साथीहरू, मैले सानो कुरा भन्न मन लागेर चाहिँ तपाईँहरूको सामु आएको। सानो मबाट बित्दै गएको, कसरी चाहिँ म बाउको र मेरो सम्बन्ध कसरी चल्दै गयो भनेर म सानो कुरा हजुरहरूलाई सेयर गर्न खोजेको होइन। कसको जीवनमा चाहिँ मेल खान्छ त्यो चाहिँ थाहा भएन मलाई, मेरो यहाँ मात्रै यस्तो हुन्छ कि हजुरहरूको पनि हुन्छ त्यो चाहिँ थाहा भएन। मेरो जीवनमा चाहिँ बाउ छोराको सम्बन्ध के कस्तो थियो त भन्दाखेरि पुलिस र चोरको जस्तो भनौँ न, त्यस्तो त भन नहुने, त्यही पनि अब त्यो पुलिसको शासनमा पुलिसदेखि डराउने, अब पुलिससँग बोल्न सकिँदैन नि त त्यस्तो मजाले। त्यस्तै म पनि बाउसँग खासै बोल्न नसक्ने, बाउको बोलीहरू पनि त्यस्तै झकिने खालको, त्यो माया देखाउने खालको शब्दै आउँदैन थियो क्या त्यसलाई, नआउने नै भनौँ न अब होइन। मनमा त हुन्छ नि बाबुआमालाई छोराप्रतिको माया भइहाल्छ नि, अनि उसको चाहिँ मनमा हुन्थ्यो माया जति देखाउन चाहिँ नसक्ने। अनि म चाहिँ के सोच्थेँ भने म पछि ठुलो मात्र हुन, म यो बाउलाई जस्तो मलाई सानामा गरेछ म त्यस्तै गर्छु भन्ने सोच आउँथ्यो कि केटाकेटी उमेरमा त हो होइन, अब माया नगरेपछि केटाकेटीलाई रिस उठिहाल्छ नि, उठ्दैन र। अनि मलाई जस्तो गरेछ म पछि त्यस्तै गर्छु भनेर सोच्थेँ, तर त्यो सोच चाहिँ अहिले आएपछि मेरो त्यो सोच फाइनल मेरो हटिसक्यो। त्यस्तो सोचहरू अहिले मेरो केही नै माइन्डमा आउँदैन। मलाई जति नै गरून् बाबुआमाले, जति नै कराउन्, जति नै कुटुन् गरे पनि मैले त्यस्तो गर्नु हुँदैन, माया गर्नुपर्छ, मलाई यत्रो संसार देखाए भन्ने मेरो मनमा आइरहेको छ कि। अनि मेरो बाउ आमाले चाहिँ यतिसम्म सङ्घर्ष गरेका छन् साथीहरू, ओहो मैले यो व्यक्तै गर्न सक्दिनँ क्या साथीहरू। मैले के भनौँ अब, हाम्रो बाउले भन्दा पनि मम्मीले चाहिँ धेरै नै सङ्घर्ष गर्नुभएको छ साथीहरू। मेरो मम्मीले, ड्याडीले नि मेरो मम्मीलाई 16 वर्षसम्म छोडिदिनु भयो। त्यो जमानामा 16 वर्षसम्म छोडेर एउटा महिलाले त्यस्तै विकट ठाउँमा आफ्नो जीविका कसरी चलायो होला साथीहरू, सोच्नुहोस् त। 16 वर्ष यी कोइला खातमा गएर चाहिँ मान्छेहरू हराउने, त्यतातिरै गएर आफ्नो जीविका चलाउने गर्ने चलन थियो त त्यति बेला। अनि त्यति बेलै ड्याडी पनि त्यतै गएर उतै बिलासिनु भएको थियो। 16 वर्षसम्म कहाँदेखि फेरि एक रुपियाँ पैसा नलिने, एक रुपियाँ सुको पैसा नलिकन फेरि ड्याडी फर्केर नेपाल फर्केर चाहिँ आएर चाहिँ हामी भएका हौँ साथीहरू। मैले भन्न पनि सक्दिनँ यहाँभन्दा उता होइन साथीहरू। अब तपाईँहरूलाई त्यस्तै चाहिन्छ नै भने साथीहरू म अर्को भिडियोमा लिएर आउनेछु तपाईँहरूलाई। आज मलाई भन्न मन लागेर, मनको कुरा भन्न मन लागेर चाहिँ हल्का सेयर गरिदिएको तपाईँहरूमा होइन साथीहरू। अब यस्तो कुराहरू चाहिँ मबाट आउँदैन, म चाहिँ यस्तो कुराहरू गर्दिनँ पनि थिएँ, यस्तो कुराहरू म सेयर गर्दिनँ पनि थिएँ। अब मन लाग्यो भनौँ न, त्यही भएर चाहिँ गरेको हजुरहरूसँग। अनि यहाँ मेरो चटपटे अघिदेखि आएको छ कि, अब चटपटे चटपटे खानु पऱ्यो। मम्मी दिदीहरू चाहिँ खै कता जानुभएको, दिदीहरू चाहिँ बजार जानुभएको छ, मम्मी चाहिँ त्यही बाटोतिर बहिनीलाई लिएर जानुभएको छ कि। अनि मेरो चटपटे आएको अहिले होइन, अब यसो चटपटे चटपटे खानु पऱ्यो। बिहान आएर चाहिँ त्यही भिडियो बनाउनुतिर लाग्यो, भ्लग गर्नतिर लाग्यो, खानै खाएको छैन। उसब ए उसब उसब ए खै के लाग्यो खानेकुरा? के हो कमला यो?
हाल्दैन भन्न सक्दैन, खलाठी सातु छ, दाल छ, नुन छ, त्यहाँ
प्राण के हो प्राण भनेको?
के भन्छ यो, के हो हेर्न त्यो त के थाहा त
रोटी सोटी पनि बन्दोबस्त राख्दा। रोटीहरू लिएर आयो त कहाँ?
ला सिधा गरेको रोटी खायो यसले।
बाहुनको होइन, बाहुनको झोला लगिसक्यो।
किन बाहिर निकालेर राखेको त्यसरी?
के
प्रसाद फाल्नु हुँदैन। के हो त खाँदा? राम राम लाउडे। सल्युट, ल सल्युट जाओस् एउटा। कहाँ खुट्टा तसारे बनाउँदा सल्युट त्यस्तो हुन्छ।
ए के को सिकाइरहनु पर्छ मलाई।
ल हट हट ल
पालको रुखको
सल्युट।
फेरि गर।
काम केही पाएन।
जय नेपाल सर।
बजार गएर केही नलिआएको कमला लिएर त रित्तै
म त मैले
केही नलिआएको किन?
के ल्याउनु
बुइना लुगा लिन गएको
राम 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 हिरो नि भएको जस्तो कमला त हेर त, हेर लाजाले भाइ
जानु पऱ्यो, स्याउ लिएर आउँछु होला
अँ
हेर आहा
जामा यो
लारा लारा देखाउँदा कस्तो देखिन्छ।
जुत्ता पास्ना ल्याइदिएको
ओ मुचो पली के छ यता यता आऊ यता यता यता।
हजुर उता।
काकुलाई हो।
आमा परी भए पनि परी ए रमाकी ल आहा कति राम्रो नाना। हाम्रो बहिनीको चाहिँ अब भात खाइ आउँदैछ नि त, अनि भात खाएको ए पास्नेले भात खाइ उइदा, अनि अब भात खाइ आउँदैछ, त्यसको लागि सपिङ गरेँ हेर त। अब म चाहिँ के लाउनु भात खाएँ, मलाई केही छैन, यस्तो छ पेन घुँडा च्यात्यो, आया घुँडा च्यातेको पेन यस्तो लाएर हिँडिरहेको छु साथीहरू। म बहिनीको लागि चाहिँ नयाँ नाना छपिन गलेको यसलाई सानो मान्छे,
ला जुत्ता पनि ठुलो हो।
राम जुत्ता पनि यो चाहिँ राम्रो रहेछ क्या है जामा चाहिँ।
मान्छे ल
पाँदैन भए पनि त छ लाटा ल्याइदिनु त।
राम्रो।
के गर्नु ओ आमामामा के हो यस्तो, के हो यस्तो आउँछ तिमीलाई? चुवाई र रोटी बनाउँदै रहेछ नि त, चाख्न मिल्छ हजुर? यस्तो पनि थियो र, यस्तो पनि थियो, मलाई थाहा पनि थियो नि त।
मिठो।
मिठो बनाउने रहेछ नि।
ए धन्यवाद।
तिमीले बनाएको कि मम्मीले बनाएको?
कहाँबाट देख्दैछिस्?
कमामा एक दुईवटा बनाइदिन्छु नि प्लिज, म कस्तो जान्न छु जान्दैन छु प्लिज यार, म खतरा रोटी बनाइदिन्छु क्या, कसम हो। हेर्नु त नपत्ता म प्लिज प्लिज छोटो छोटो एकचोटि म बनाइहेर्छु गजब त,
पक्न त यो निकाल्नु हौ। बिहा छैन मम्मीलाई भनिदिन्छु म त यो फेरि
बिएससी मलाई भनिदिन्छु
कुटे खान्छस् क्या भनिदिन्छु।
कसम भने म त त्योभन्दा धेरै नै कला छ क्या ल। अलिक परबाट भिडियो बनाइदिएँ त, हेर्नु साथीहरू म कस्तो दामी रोटी बनाइदिन्छु ल, दामी।
तेलको नष्ट मात्रै होला न।
हातले बनाइदिउँ कि यही डाँडोले बनाइदिउँ?
डाडुले डाडुले।
ल हेरौँ है त चुवाई रोटी यसो गर्ने, अनि
ए राम राम डबल गर्ने होइन त, पक्रिने पक्रिने।
रोटी हेरौँ है फाइनली कस्तो हुन्छ।
ए ऊ गर्न दिनुपर्छ, ल हेर गर्न दिनु।
मलाई नसिकान रोटी बनाउने, मलाई सिकाउँछ। फाइनली साथीहरू रोटी पाक्दैछ, चारिङ हुँदैछ, कस्तो हुन्छ रोटी हेरौँ। यत्तिको रोटी पकायो भने सस्नी पाल्छु कि पाल्दिनँ मैले?
राम राम तेल।
यत्तिको रोटी पकायो भने मैले सस्नी पाल्छु पाल्दिनँ?
अँ पाल्छस् पाल्छस्, यस्तै ढङ्गले चाहिँ पाल्ने रहेछ। लु राख त्यहाँ छिटो।
त तेरो म तारिफ गर्दै थिएँ होइन,
राम्रो पाएको छु मैले। अनि यो रोटी के हो यो? राम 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 राम।
कसम तेरो भन्दा चाहिँ राम्रो छ ल फेरि ल।
म त मोबाइल पक्रेँ।
यार यस्तो दामी रोटी बनाइन्छ, यत्तिको पाल्यो भने मैले सस्नी पाल्छु त यार।
यो के त मेरो ठाउँमा नराख त। यो के हो यो झाले रुमाल? ल जस्तो आफू त्यस्तै।
आज रोटी सोटी पनि सानो मेजबान छ साथीहरू। आजको भ्लग के कस्तो लाग्यो? आजको हाम्रो मुख्य भ्लग भनेको फादर्स डेको सेलिब्रेसन जस्तै यस्तै थियो।
यसरी होइन।
भ्लग के कस्तो लाग्यो साथीहरू प्रतिक्रिया दिन भने नबिर्सिनु होला, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। Thank you so much for watching this video. Love you all. Bye bye. Jay Nepal.